केटा मान्छेहरूले घर सम्हाल्न सक्दैन। किन नसक्नु? मैले मात्र होइन कि कति मान्छेले सम्हालेको मैले देखेको पनि छु। त्यो केटी मान्छे भयो भने घर स्वर्गै हुन्छ भन्ने कुरा चाहिँ गलत जस्तो लाग्छ। मैले प्लस भोगेर पनि, प्लस अरूको मैले देखेर पनि। माछा खोइ। Hello everyone, welcome welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदमै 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 सन्चै छु होइन। सो फर्स्टमा चाहिँ सबैजनालाई गुड मर्निङ, शुभ बिहानीको सुरुवात भइसकेको छ होइन। म अघि नै उठिसकेको। सो म एकदमै मुडली फ्रेस चाहिँ भएको छैन कि, फ्रेस चाहिँ हुन अझै बाँकी नै छ। 7 बजिसक्यो, अब चाहिँ सुत्नु चाहिँ हुँदैन होइन, उठिसकेको छु नि त। योभन्दा अगाडिको भ्लगको कुरा गर्नु पर्दाखेरि चाहिँ यो भ्लगको अगाडि चाहिँ एउटा मुकबाङ थियो होइन, काँचो मासु खाएको। अनि त्यसपछि त्यो चाहिँ क्लियर गरिहाल्छु त्यो कुरा चाहिँ। फर्स्टमा चाहिँ त्यो दिन के भइरहेको थियो भन्दाखेरि यत्तिकै म घरमै थिएँ होइन, मोबाइल चलाइरहेको थिएँ, सायद युट्युब हेरिरहेको थिएँ होला। अनि त्यसपछि एक्कासी मलाई उता पछाडिबाट दाइहरूले भन्नुभयो, सोनु आऊ न, के अरे ऊ दाइले चाहिँ काँचो मासु खान्ला, आफ्नो च्यानलमा हालिदेऊ भन्नुभयो। अनि म एकछिन छक्क परेँ कि किन भन्दाखेरि भन्नाले अलिक गम्भीर सोचमा परेँ म चाहिँ। फर्स्टमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि म सिङ्गल अरूको जस्तो होइन, जस्तो मेरो ठाउँमा अरू कोही भयो भने चाहिँ उसको भ्लग मात्र हाल्न पऱ्यो भने मलाई अलि अप्ठ्यारो लाग्छ। किन भन्दाखेरि उसकोमा झ्याप्पै थोरै बढी भ्युज गयो भने भोलि पर्सि उसले भन्छ नि त, ए हेर त तेरो अहिलेसम्म भ्लगमा यति भ्युज आएको छैन, मेरो कारणले आयो। त्यो एउटा पोइन्ट भयो होइन। बाँकी रह्यो अरू त अब अरू छँदैछ पोइन्टहरू कति धेरै हुन्छ होइन। म 10 सेकेन्ड जति के गरौँ के गरौँ भयो कि। अनि त्यसपछि काँचो मासु मुकबाङ भनेपछि अनि अलिकति सोचेँ ठिकै छ हालिदिन्छु, किन भन्दाखेरि अब झ्याप्पै भ्युज गइहाल्यो भने ठिकै छ, गएन भने पनि ठिकै छ। त्यसरी चाहिँ मैले चलेको हो कदम चाहिँ। अनि त्यसपछि त्यसरी चाहिँ हालेको, किन भन्दाखेरि खासै मान्छेहरूले काँचो मासु खाएको भ्लग या मुकबाङ चाहिँ हालेको छैन सायद अहिलेसम्म, जुन कि मेरो च्यानलबाट अपलोड हुनु नै ठुलो कुरा हो। कतिले अब राम्रो सोच्नु होला, नराम्रो सोच्नु होला, त्यो आफ्नो ठाउँमा छ। सो त्यसरी चाहिँ मैले रिस्क लिएरै हालेको हो त्यो भ्लग चाहिँ। तर टिकटकमा मैले चाहिँ हाल्दाखेरि होइन, जस्तो अब त्यो मासु मात्र खाएको चाहिँ त्यो टिकटकले नै हटाइदियो। सो अनि जुन पोस्टर हालिसकेपछि होइन, पोस्टर हालिसकेपछि त्यो काँचो मासु खाएको थोरै क्लिप हाल्दा चाहिँ त्यस्तो ऊ चाहिँ हटाएन छ। जे होस् हो, त्यति हो कुरा चाहिँ मेनली होइन। अब म चाहिँ त्यही भन्न खोजेको थिएँ जे होस् होइन। अनि एउटा कुरा चाहिँ मैले देखाउन खोजेको कि तपाईँहरूले यो सागलाई के भन्नुहुन्छ? यो साग चाहिँ नेपालीमा मलाई नाम थाहा भएन होइन, जुन हाम्रो चौधरी भाषामा चाहिँ यसलाई चाहिँ कर्मीको साग भन्छ। हुन त यसको ठाउँ ठाउँ अनुसार चाहिँ यसको नाम चाहिँ फरक फरक छन् होइन। अनि सोची पनि रहेको छु कि अब एउटा चाहिँ मनी मुकबाङ भिडियो चाहिँ ल्याउन खोजेको थिएँ, धेरै अगाडिदेखि मैले ल्याउन खोजेको होइन, तर क्यामेरा एङ्गल कसरी मिलाउने कुरा मात्र थियो मेरो वेबाट हेर्नु पर्दाखेरि। अब झ्याप्पै यसरी राख्यो भने चाहिँ यो मोबाइल चाहिँ ऊ चाहिँ हुँदैन के, जस ठ्याक्कै अडिन्न, अनि जुन खानाको आइटमहरू छ त्यो चाहिँ देखिँदैन हो। त्यहाँ चाहिँ मेरो प्रब्लम छ, त्यही भएर चाहिँ नबनाएको। सायद पोखरामा बनाएको भए बनाएकै हुन्थ्यो होइन। त्यहाँ अलि के नमिल्ने के नमिल्ने अप्ठ्यारो लाग्यो, त्यही भएर मात्र नबनाएको हो होइन। सो आजको अब मेरो त्यस्तो खत्रै भ्लग चाहिँ आउँदैन होइन, जुन यो अब अलिअलि काम त गर्नु पर्यो। यो चाहिँ हिजोको माछा के टेस्टी छ। अनि यो चाहिँ खाना भयो होइन, जुन कि अब कुखुराहरूलाई दिनुपर्ने हुन्छ।
अनि थोरै कुरा भन्नु पर्दाखेरि चाहिँ त्यो भ्लगको बारेमा, त्यो मुकबाङको कुरा गर्नु पर्दाखेरि चाहिँ मैले त्यहाँ सोधेँ होइन, जसले मासु मुकबाङ काँचो खाइराख्नु भएको थियो उहाँलाई मैले सोधेँ, तपाईँले भोलि पर्सि यो भिडियो चाहिँ जस अब हुन्छ नि त, भोलि पर्सि आफैले हेर्दा इरिटेट लाग्ने या उसको फ्यामिलीले हेर्दाखेरि के यस्तो खाएको छ्या ह्यान त्यान भन्नुहुन्छ होला नि त होइन। सो पछिबाट डिलिट गर्नुपर्ने भन्ने होला उसले होइन। त्यही भएर मैले के भनेको भन्दाखेरि सुरुमै मैले क्लियर गरिदिएको छु, तपाईँले पछिबाट डिलिट गर्नुपर्ने भयो भने चाहिँ म चाहिँ गर्नेवाला छैन। जब कि तिन चारजना दाईहरू चाहिँ हुनुहुन्थ्यो त्यहाँ, अनि मैले त्यहाँ सबैको अगाडि भनेँ। अनि त्यसपछि होइन म त्यस्तो भन्दिनँ भनेपछि मात्र त्यो भ्लग चाहिँ मैले अपलोड गरेको हो, त्यो मासु काँचो मासु खाएको मुकबाङ चाहिँ। अनि यो चाहिँ हो हाम्रो होइन डल्ले हो, यो चाहिँ पैसा मागेर आयो। ल आज के खुलाउँछस् मलाई भन्?
पानीपुरी।
खुलाउँछ, यसको नाटक होइन। यो यसको बारेमा भन्नु पर्दा यो यत्रो बोलाउँदा आउँदैन होइन। अनि जब म पसल गएँ भने 10 रुपियाँले 5 रुपियाँले भनेर माग्छ, ऊ फाँसिरह। के भन्न त ल मेरो भ्लगमा, ल भन्न त, किन डराएको त? त डराउने मान्छे नै होइनस् त। किन लाज लाग्यो? नौटङ्की। ल जा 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 जा।
लाइभ बनाइरह।
अहिले चाहिँ अनि त्यसपछि यसको बोली सुरु हुन्छ कि एकछिनपछि होइन। म मस्का लाउन यसले जाने हो, फेरि यसले के के भन्छ होइन, युट्युबर दाई, ए म त अङ्कल हो नि त यसको होइन, तपाईँ त खतरा युट्युबर, मैले पैसा दिन्छु भनेर यसले के मस्का लाउँछ मलाई। अनि के के खानेकुरा दिन्छु भनेर, तपाईँ त खतरा युट्युब बनाउनुहुन्छ अङ्कल रे के के ह्यान त्यान भन्छ यो मान्छे, हो कि होइन भन्? यसको साथीहरूलाई थाहा। यहाँ चाहिँ अब थोरै थोरै यिनीहरूलाई दिनुपर्छ होइन। हिजोको चाहिँ खाना चाहिँ धेरै बाँकी बस्यो के, अनि यस्तो यिनीहरूलाई। सबै कुखुराहरूले दाना लगाइसकेपछि अब पालो रहेको छ यो साग केलाउने होइन। मैले भनिसकेँ यसको नाम चाहिँ हो कर्मीको साग। हामी चौधरीहरूले चाहिँ कर्मीको साग भन्छौँ। अब ठाउँ अनुसार चाहिँ फरक फरक नामले चाहिँ चिनिन्छ। यो साग चाहिँ यस्तो टेस्टी हुन्छ होइन, जो यो चाहिँ खोला नालामा जता पनि पाइन सक्छ है, आफ्नो ठाउँ अनुसार। प्रायः चाहिँ यो साग चाहिँ पानीमा चाहिँ पाउने साग हो। यसको नाम चाहिँ जे होस् नेपालीमा चाहिँ थाहा भएन, जे होस् नेपालीहरूले चाहिँ सायद खाँदैनन् होला, खान त खान्छन् तर त्यस्तो रूपले चाहिँ सुनेको चाहिँ छैन। र मैले कसरी सोध्ने भन्ने कुरा पनि थियो, मैले तिन चारजनाले सोधेको, सोध्नै आएन कि कुन सागको, अब नेपाली त पक्कै आउँदैन होइन, चिनाउने कसरी भन्ने चाहिँ थियो। मैले एक दुईजनाले सोधेको, पानीमा पाइने साग खानुहुन्छ कस्तो पानीमा खाने साग भन्दै हुनुहुन्थ्यो एक दुईजनाले यसो। अनि अर्को चाहिँ पानीमा पाइने साग त हुन्छ नि त थुप्रै थुप्रै, अब कुन हो कुन भन्ने चाहिँ थियो त्यो कुरा चाहिँ। अनि खोलेको सागहरू नि, त्यो सागहरू पातलो पातलो सानो हुन्छ नि त होइन, त्यो नि खोलामा पाइन्छ। यो त हाम्रो त बच्चैदेखिको फेभरेट हो। हुन त जो के अरे सबै तरकारीहरू मेरो चाहिँ फेभरेट हो होइन। यो तरकारी मिठो लाग्छ, यही मात्र खान्छु, यही मात्र मनपर्छ भन्ने चाहिँ छैन, यही मात्र फेभरेट हो भन्ने पनि छैन, सबै फेभरेटै लाग्छ मलाई चाहिँ। मलाई घिरौँला नै मनपर्छ, यो साग नै मनपर्छ, सागहरू सबै मनपर्छ। जे होस् नखाने चाहिँ म चाहिँ केही छैन है। अनि अब त्यही हो भन्नुपर्दाखेरि अलिअलि गफ चाहिँ केही आउँदैन भए पनि अलिअलि गफ चाहिँ दिन कोसिस गरिरहेको छु होइन। कति बज्यो? बल्ल 8:45 भयो होइन। घाम त्यस्तो बिदिन छैन, हेर्नु न पसिना मेरो। अब अरू केही चाहिँ छैन नि त टपिक बोल्नको लागि।
अन्तिमसम्म हेर्नुहुन्छ भन्ने आशा गर्छु यो भ्लग चाहिँ हैन। यो चाहिँ नर्मली चाहिँ मेन कुरो चाहिँ यो चाहिँ मेरो दैनिकी भनौँ न, यो कामहरू चाहिँ मेरो, म चाहिँ प्राय यस्तै यस्तै काम गर्छु घरमा। अनि प्लस अहिले चाहिँ म हाल यत्तिकै बस्छु भन्नाले अब जबहरू थियो, अब केही कुराले टाइम नमिल्ने भएर चाहिँ मैले चाहिँ छोड्नै पर्ने भयो दुई तिन ठाउँमा चाहिँ। किन भन्दाखेरि अब घरको काम गर्न इजी चाहिँ छैन नि त हैन। सो कतिले सोध्छन् केटा मान्छे भएर केही काम गर्दैनन्। अब म केटा भए पनि हैन घरको कामहरू सबै गर्नुपर्छ नि त। अब जे होस् अब म त्यहाँसम्म इमोसनल हुन चाहन्न, जे होस् भनौँ न घरको सबै काम गर्नुपर्छ, खाना बनाउनु पर्छ हैन। अब किन खाना बनाउनु पर्छ अब आफै थिङ्किङ लगाउनुहोस् अनि त्यहाँसम्म चाहिँ म भन्न चाहिँ चाहन्न हैन। सबैको आफ्नो मनमा पीडा लुकिएको हुन्छ, त्यसरी चाहिँ मैले चाहिँ सो मैले चाहिँ स्टेसनरीमा काम गर्थेँ है। साँच्ची भन्नुपर्दा भन्नाले पहिला पहिला त मैले कति ठाउँमा काम गरेँ, अनि जे होस् अब केही बाहिरको लागि ट्राई गरौँ न त भनेर पनि आएको, प्लस त्यो कामहरू अब त्यो साइडमै छ, चलिरहेको छ त्यो कामहरू चाहिँ। अनि चाहिँ योभन्दा अगाडि एक महिना अगाडि चाहिँ मैले चाहिँ स्टेसनरीमा जब गर्थेँ, काम राम्रै थियो, ठिकै थियो, त्यस्तो हार्ड नै थिएन होइन। तर घरको चाहिँ प्रब्लमले गर्दा या घरको त्यो अब जे होस् यो देखिराख्नु भएको छ नि त घर कस्तो छ भन्दाखेरि, अनि अब पानी हावाहुरी आएपछि लथालिङ भइहाल्छ, त्यो कारणले चाहिँ मैले छोडेको। अब त्यो लथालिङ भन्नाले पनि अब यो भएको त्यो भएको चाहिँ सुनाउन चाहिँ अलि अप्ठ्यारो लाग्यो मलाई चाहिँ, त्यो चाहिँ सीमित ममै सीमित रहन्छ त्यो कुराहरू। त्यसरी चाहिँ मैले छोडेको हो, नत्र मसँग जबहरू त किन नहुनु थियो नि। मैले अब घरको कामहरू गर्नुपर्छ होइन, सबै थोक मैले गर्नुपर्छ, गृहिणी जसरी मैले सम्हालिराख्नुपर्छ नि त। केटा मान्छेहरूले भन्छ नि त, केटा मान्छे भएर ए केटा मान्छेहरूले घर सम्हाल्न सक्दैन, किन नसक्नु? मैले मात्र होइन कि कति मान्छेले सम्हालेको मैले देखेको पनि छु। त्यो केटी मान्छे भयो भने घर स्वर्गै हुन्छ भन्ने कुरा चाहिँ गलत जस्तो लाग्छ मैले, प्लस भोगेर पनि प्लस अरूको मैले देखेर पनि यो कुराहरू चाहिँ मैले भन्थेन होला। भ्लग बनाउँदा बनाउँदा अब अटोमेटिकली आउँछ नि त मान्छेहरू कुरा के के गर्छन्, चिप्लिन्छन्, त्यस्तै म नि चिप्लिएँ यहाँ चाहिँ भनौँ। त्यही हो, जे होस् अब त्यस्तो होपफुली त्यो दिनहरू छिटै आओस् भन्ने चाहिँ छ। अब हेरौँ के हुन्छ अझै। अब उमेर बढिरहेको छ, मेन कुरो है, उमेर बढिरहेको छ, प्रगतिको नाममा पनि भएको छैन कि। अनि यस अगाडि नै मैले भ्लग चाहिँ बनाउनु हुन्थ्यो होइन, जस टपिकहरू ममा छ, अब बिजी भइरहेको छु अलिअलि घरको कामले त्यसरी छन्। तर के हुन्छ भन्दाखेरि अब एउटा आज यो भ्लग हालेँ भने अब भए पनि कन्टेन्ट हो नि त, जस यो कन्टेन्ट हालिसकेपछि अब अर्को कन्टेन्ट हाल्न मलाई त ए हालिसक्यो यसले फेरि कति त्यही त्यही हालेको भन्छ नि त। जस्तो अब मासु खाएको एउटा मुकबाङ आइसक्यो होइन, काँचो मासु, अब फेरि उसले ल म काँचो मासु खान्छु मेरो भिडियो बना युट्युबमा हाल भन्यो भने त मजा लाग्दैन नि त, किनभने अलरेडी मान्छेहरूले देखिसक्नु भयो, जे जतिले देखिसक्नु भएको मान्छेहरूले। सो त्यसरी मजा चाहिँ आउँदैन। त्यही भएर आज चाहिँ अब यसरी चाहिँ मैले घरको थोरै थोरै कामहरू देखाएँ। अब आउने भ्लगहरूमा चाहिँ त्यसरी त देख्न चाहिँ पाउँदैन जस्तो लाग्छ। अब हेरौँ, अलिअलि थोरै थोरै त म मिसाउँछु नै, अहिले त म घरमै छु नि त भन्न खोजेको मतलब अलिअलि यो घरको काम देखाएन भने त फेरि भ्लग नै अपुरो जस्तो हुन्छ नि त अहिलेको हाल यहाँ बसुन्जेलको लागि, नत्र अब बाहिर अब कतै गयो भने त त्यो टपिकहरू छ मसँग। यो चाहिँ हाम्रो पछाडिको हाम्रो कान्छा अङ्कल जानुभएको थियो, अनि अलिकति चाहिँ दिनुभएको। अनि कमेन्टमा गएर चाहिँ यो सागको नाम के हो भनिदिनु होला, हाम्रोतिर यो सागको नाम यो भनेर चिनिन्छ भन्छौँ भनिदिनु होला कृपया चाहिँ, मलाई चाहिँ थाहा भएन नि त, जे होस् नेपालीमा चाहिँ मलाई बुझ्नु मन छ। यो चाहिँ माछा भइहाल्यो, यो चाहिँ अघिको साग, यो चाहिँ आलु र गिरमला। यो सागसँग फर्स्ट बाइट खाएँ ल।
माछा खोइ छ नि। म चाहिँ होइन खानाको मात्र मुकबाङ गर्न यति रहर छ कि त्यो चाहिँ अलि स्ट्यान्डै मिल्दैन कि यसरी गर्नु पर्यो है, मिल्दैन कि कसरी गर्नु मैले खानाको मुकबाङ यतिको गर्नु हुँदैन क्या। म चाहिँ खाना खाइसकेँ होइन, खाना खाइसकेपछि एकछिन बाहिरको नजारा देखाइदिउँ भनेर बाहिरतिर निस्किँदैछु। हेर्नु न हावा कस्तो मजाको हावा चलिरह्यो यता। अनि बिहान नै मैले चाहिँ कपडा चाहिँ धोएको थिएँ कि तन्नाहरू धोएको थियो, त्यो चाहिँ उठाउनु पर्यो भनेर आएको, सुकिसक्यो नि त बिहानैदेखि सुकाएको। अनि यो कुपिन्डोको कुरा गर्नु पर्दाखेरि होइन, हाम्रो चाहिँ यो दसैँमा चाहिँ भेडा बनाउँछौँ यसलाई चाहिँ होइन, टिपेर चाहिँ बोटबाट टिप्यो, अनि त्यसपछि चारवटा खुट्टा बनायो, अर्थात् चारवटा खुट्टाको मतलब त्यो लट्ठी हाल्यो होइन चारवटा, अनि त्यसपछि भुइँमा राख्यो, अनि त्यसपछि त्यसलाई अब पूजा गर्यो होइन, आफ्नो मान्यता अनुसार के के गर्नुपर्ने हो, अनि त्यसपछि ढाल्ने हो भन्नाले काट्ने हो होइन। सो अनि त्यसरी चाहिँ बल्ल हामीले चाहिँ खान मिल्छ त्यसलाई। अनि नत्र अघिल्लो योभन्दा जस्तो दसैँको अगाडि चाहिँ अगाडिको वर्षमा खान मिल्दैन। जस्तो अब मैले भन्न खोजेको हाम्रो यो नेपाली क्यालेन्डर अनुसार चाहिँ वैशाखदेखि चैतसम्म हो नि त, वैशाखदेखि असोजसम्म चाहिँ हामीले खान मिल्दैन। जब यो कोपिन्डो चढाइसकेपछि अनि पूजा गरिसकेपछि बल्ल चाहिँ खान मिल्छ। जस्तो अब दसैँमा हामीले काट्यौँ बल्ल खान मिल्छ यो चैतसम्म, नत्र यो असोजदेखि अगाडि चाहिँ खान मिल्दैन। कुरा गर्नुपर्दा यो भित्ताको कुरा गर्नुपर्दा यो चाहिँ तिहारको दिनमा लगाइन्छ होइन। यस्तो चाहिँ अनि यो चामलको पिठो पानी मिसाएर होइन पेस्ट जस्तो बनाएर अनि त्यसपछि रातो टिका लगाएर यसरी यो मुड्की भयो भने यसरी ठ्याक्कै चाहिँ लगाइन्छ गाइस। जस यो चाहिँ थारू परम्परागत एउटा चाहिँ ऊ हो के भन्नाले घरमा चाहिँ टिक्ने चलन छ यस्तो माटोको घर भयो भने। र यस्तो चाहिँ अहिले यतातिर प्रायः चाहिँ घरहरू माटोको छैन नि त, यतातिर सबै उ त्यो भइसक्यो। हुन त कुनै कुनै ठाउँमा चाहिँ यस्तो चाहिँ कमै अचेल चाहिँ कम मात्रामै देख्न सकिन्छ कि यस्तो टिकेको चाहिँ ठ्याक्कै टिक्नु चाहिँ राम्रो हो, तर त्यो ठ्याक्कै सायद गोवर्धन पूजामा गरिन्छ होला है, तिहारको दिनमा गोवर्धनको दिनमा सायद गर्छ यो पूजा चाहिँ। बल्ल आनन्द फिल भयो होइन। जे होस् आज हिजो अस्तिदेखि चाहिँ जे होस् दिनहरू चाहिँ राम्रै राम्रै गरिरहेको छ। अनि आज चाहिँ अलिकति घाम चाहिँ गरिरहेको थियो, अनि त्यसपछि आज चाहिँ बेसरी गर्मी होला जस्तो मलाई चाहिँ फिल भइरहेको थियो। सो फाइनली आज चाहिँ जे होस् शीतलो गरेर अहिले त झन् पानी परेर यति शीतलो भएछ कि होइन के भनौँ, म एकदमै खुसी छु। अब खाजा नि खानु पऱ्यो होइन, यो पानीमा गरमा गरम केही खानु पायो भने मजा नै छुट्टै छ होइन। हात्ती जस्तो भइसक्यो यार खाँदा खाँदा के अब अरू। पानी परिरहेछ होइन यस्तो झमझम, तर त्यस्तो खतरासँग पानी चाहिँ परेको छैन, यतिको चाहिँ मौसम ठिक छ मेरो लागि होइन। पुरी चाहिँ बनाउन खोजेको थिएँ नि त, अब पुरीसँग अब तरकारी चाहिँ केही छैन, पुरीसँग चिया चाहिँ खाऊँ भनेर चाहिँ मेरो दिमागमा ठ्याक्कै सोचेँ। सो पुरी प्लस अनि त्यसपछि चिया चाहिँ अब बनाउन आँट्दैछु, हेरौँ है।
मेरो होइन यहाँ चिया पाक्ने बेला भइसक्यो, मैले चिनी हालेको छैन होइन। यहाँ मेरो यो 15% भएर यो फ्ल्यास ब्यागमा चाहिँ ऊ चाहिँ बत्ती चाहिँ नबलेर यति झ्याउ भयो, त्यही माथि लाइन गएर है अँध्यारो हेर जसो तसो। अब चिनी चाहिँ हालिदिन्छु होइन, चिनी चाहिँ थोरै हाल्छु। अँध्यारो। मैले के चाहिँ देखाउन खोजेको थिएँ होइन, अब चियापत्ती हालेको नि राम्रोसँग देखाएँ होइन, पानी हालेको नि राम्रोसँग देखाएँ, अनि चिनी त हाल्न पर्यो नि होइन। चिनी हाल्न चाहिँ गइरहेको थिएँ अनि ठ्याक्कै ब्याट्री लो भयो, 15% भन्दा तल आयो भने यता क्यामेरा ब्याक गऱ्यो भने फेरि बत्ती नै नबल्दो रहेछ है। मेरो चाहिँ खाजा रेडी भइसक्यो होइन, यता चाहिँ पुरी, यता चाहिँ चिया, जुन कि अब मैले देखाउन सक्दिनँ। पुरी बनिसक्यो, अब फर्स्टमा चाहिँ म पुरी खान्छु, फर्स्ट बाइट खाएँ ल। मैले त्यस्तो खतरा रोटी बेल्न चाहिँ आउँदैन होइन, उतिसम्म चाहिँ मैले गोलो बनाएँ जसो तसो। फाइनली फिनिस भयो होइन। चिया चाहिँ थोरै छ। सो अब एन्ड गर्ने पालो भयो होइन, फिनिस। सो फाइनली एन्ड गर्ने पालो भयो होइन। आजको भ्लग के कस्तो लाग्यो प्रतिक्रिया दिनु होला, के कस्तो लाग्यो जे जस्तो लागे पनि भनिदिनु होला। आजको भ्लग यस्तो भयो, मन पऱ्यो भने मन पऱ्यो, मन परेन भने सजेस्ट गर्नु, कसरी बनाउँदा बेस्ट हुन्छ मैले त्यसरी बनाउने कोसिस गर्छु है, आफ्नो बेस्ट गर्छु, सकेसम्म म बेस्ट गर्न कोसिस गर्छु, कहाँसम्म पुग्छु थाहा छैन नि त त्यो कुराहरू चाहिँ। त्यो चाहिँ अनि तपाईँहरूले चाहिँ मेन कुरो कमेन्टमा सजेस्ट गर्नु पर्यो, यस्तो भएन, यस्तो बनाऊ, यसरी गर, उसरी गर भनेर। आजको भिडियो चाहिँ टुङ्गाउन चाहन्छु। भिडियो मन पऱ्यो लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि त्यसपछि मेन कुरो सब्सक्राइब गरिदिनु होला है। बाई।